एउटा पछिल्लो आक्षेप अलिकति मिडियाको मान्छे कम्युनिकेसनसँग रिलेटेड, अलिकति डिजिटल, म त फेरि अलिक पोलिटिकल कम्युनिकेसनको विद्यार्थी पनि हो, हेर्छु धेरै साइडहरू। धेरै मान्छेहरूले के भन्छन् भने ओली त्यतिखेर बिग्रिए जब साइबर युनिट खडा गरे र राज्यको खर्च दिएर तिनलाई पालन पोषित गरे र अनावश्यक आफ्नो ग्लोरिफाई गर्न लगाए, समाजमा एक किसिमको बिग्रनी ल्याए मान्छेहरूलाई, होइन? सो अहिले पनि रासपा या बालेनजीको डिजिटल म्यानिपुलेसन जुन छ यो पनि घातक छ भनेर भन्छन्। तपाईँ कम्युनिकेसनको स्टुडेन्ट भएकोले तपाईँलाई मैले प्रश्न सोधेँ जस्ताको तस्तै जुन कुरा मैले पब्लिकमा सुन्थेँ।
मलाई लाग्छ यो कस्तो भने जब आलोचनात्मक रूपमा आलोचनात्मक चेतसहित समाजमा प्रश्नहरू सिर्जना हुन्छन् नि सरकारमाथि, र त्यो बेला चाहिँ के हो भने ती प्रश्नहरू सामना गर्न छोडेर आफ्नोले सिर्जना गरेका मान्छेहरू मार्फत जवाब दिने अथवा आफू जवाब दिन अगाडि नसर्ने र आफ्नाहरू मार्फत जवाब दिने जुन अभ्यास गर्न खोजिएको छ त्यो अभ्यासले चाहिँ स्वस्थ लोकतान्त्रिक संस्कार निर्माण गर्न सक्दैन र समाजमा क्रमशः असन्तुष्टि झाँगिँदै जाने र एक दिन कस्तो भन्दाखेरि जुन असन्तुष्टिको जगमा यो सरकारले लोकप्रिय जनमत प्राप्त गरेको हो, सरकार स्वयं त्यो असन्तुष्टिको शिकार हुन सक्ने खतरा चाहिँ विद्यमान छ। त्यो हुनाले अहिले भइरहेको प्रश्न, अहिले भइरहेको इस्यु के हो भन्दाखेरि चाहिँ सरकारका कुनै काम कारवाहीहरू हुन्छन्, समाजमा त्यसले रियाक्ट हुन्छ, समाजमा त्यसले प्रश्नहरू जन्माउँछ, ती प्रश्नहरू मिडिया मार्फत एउटा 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 स्वरूपमा एउटा फर्ममा सार्वजनिक हुन्छन्। तिनलाई सरकारले आफ्नो फिडब्याक मानेर त्यसलाई एउटा चाहिँ आफ्ना लागि चाहिँ के अरे आएका सुझाव सल्लाह वा भनौँ न प्रतिक्रिया मानेर चाहिँ सरकार अगाडि नबढ्ने र आफै जवाब दिन अगाडि सर्ने, आफ्नै मान्छेहरू मार्फत जवाब दिन अगाडि सर्ने जुन सङ्केतहरू देखिन थालेका छन् ती लामो समयसम्म प्रभावकारी हुँदैनन् र ती चाहिँ प्रभावकारी अस्त्र होइनन् भन्ने कुरा त मलाई लाग्छ सरकारको पछिल्लो काम कारवाहीले यो जुन सञ्चार माध्यमका गेटमा शङ्कास्पद तवरले चाहिँ जुन व्यवहारहरू गरिएको छ गाडी राखेर, त्यसले पनि देखाउँछ क्या। तीनवटा चारवटा मूलधारका सञ्चार माध्यमसँग डराउनु पर्ने थिएन नि त यदि आफ्नै यति व्यापक सामाजिक सञ्जालमा चाहिँ संरचना भएको तागतले।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।